बातको लागि जोडिनु भएको छ डाक्टर हिरालाल भुजेल। सम्पूर्ण मिडियामा स्वागत छ सर।
हस्, नमस्कार, धन्यवाद हजुर।
तपाईँ यति बेला विशेष गरी मिडियामा अलिकति ओझेलमा पर्नु भएको हो।
त्यस्तो त होइन, अब अलि साथीहरू पनि कम आउन थाल्नुभयो, म पनि त्यति उ गर्दिनँ होइन। म त्यस्तो बोलाइ बोलाइ मिडियालाई मेरो अन्तर्वार्ता लिइदिनुहोस् भनेर म भन्दिनँ।
यति बेला तपाईँ हराउनुभयो, त्यो सँगसँगै गगन थापा पनि हराएका छन्। सँगसँगै यति बेला हिजो जुन खालको रविमाथि लगाइएको प्रमाणको जुन ठेली थियो त्यो पनि यति बेला बिस्तारै कम हुँदै गएको छ, अर्थात् झुटो साबित हुँदै गइरहेको छ। यो सम्यक हो कि अर्थात् प्रतिशोध हो कि अर्थात् राजनीतिमा परिवर्तन हुने बाटो खोजिरहेको?
तपाईँ पहिला रवि लामिछाने गृहमन्त्री हुँदादेखि जानुपर्छ हजुर है।
हजुर।
सुरुमा रवि लामिछाने गृहमन्त्री हुँदै गर्दा चाहिँ तपाईँको बसन्त कुँवर भन्ने प्रहरीको आइजिपीज्यूले रवि लामिछानेको ठाडो उजुरीका आधारमा चाहिँ तपाईँको त्यो मिनी संसद पनि भनिन्छ त्यसलाई, र त्यहाँबाट चाहिँ बसन्त कुँवर सर आइजिपीज्यूले के भन्नुभयो भने रवि लामिछाने चाहिँ सहकारी केसमा कहीँ कतै नजोडिएको देखिन्छ भनेर बसन्त कुँवर सरले भन्नुभएको मिनी संसदमा।
हजुर। हजुर।
र तत्कालीन अवस्थामा केपी शर्मा ओली र माओवादीको सरकार हुँदा चाहिँ तपाईँको काङ्ग्रेस प्रतिपक्षमा हुँदाको बखतमा केपी शर्मा ओलीज्यूले पनि रवि लामिछाने दोषी होइन भनेर बोलेको संसदीय चाहिँ संसदको सचिवालयमा ती रेकर्डहरू ताजै छन् है।
हो।
अब यता छानबिन समितिले पनि रवि सहकारी काण्डमा निर्दोष हो भनेर जुन तपाईँको सूर्य थापाको संसदीय छानबिन समितिमा ती कुराहरू पनि ताजै छन्, तर अन्तिममा चाहिँ रविलाई कारवाही गर्नु भनेर लेखेको हुन्छ, बुझ्नुभयो, 126 पेजको पानामा होइन।
हजुर।
अब बुझ्नुहोस्, यो 87 अरब रुपियाँ पैसा के रवि लामिछानेले खाएको हो त? जो मान्छे सहकारीको सदस्य छैन, जो मान्छे त्यो कार्यक्षेत्रमा बस्दैन, जो मान्छेले चाहिँ तपाईँको सहकारीको सदस्य नै छैन, त्यो मान्छेले सहकारीको ऋणै लिन पाउँदैन होइन। अब रवि लामिछानेलाई आम यत्र तत्र देश विदेशमा समेत होइन तपाईँको रवि लामिछाने निर्दोष हो भनेर जनताले भनिराखेको छ होइन।
त्यो त अहिलेको सरकारले,
सरकारले प्रतिशोध साँचेर रवि लामिछानेलाई दुनियाँमा नभएको कानुन लगाउँदैछ है।
त्यो त अहिलेको जनताले रवि लामिछानेका समर्थकले भनेका शब्द बोलिराख्नु भएको छ तपाईँले, तर सरकार र राज्य र प्रहरीले यति बेला त उनीमाथि दोषी देखेर त अनुसन्धान गरेको हो नि।
हो, अनि पहिला किन निर्दोष भने त?
कसरी त्यो हिजोको सरकारले निर्दोष भने, अहिलेको सरकारले भनेको होइन नि, हिजोको सरकारले भनेको हो, व्यक्ति त्यही हो।
पहिला किन निर्दोष भने? पहिला किन निर्दोष भने त? तिनै व्यक्ति त्यही हो नि, व्यक्ति फरक भएको भए तपाईँले भनेको कुरा राइट होइन, व्यक्ति त्यही।
तर त्यति बेला गृहमन्त्री रवि लामिछाने गृहमन्त्री हुने बखतमा भनेको हो नि।
गृहमन्त्री सुन्नु न सर, गृहमन्त्री हुँदा चाहिँ दोषी नदेखिने, गृहमन्त्रीबाट बाहिर आएपछि चाहिँ राजनीतिक प्रतिशोधका आधारमा अनि लगेर थुन्से गर्ने, ती तिनवटा मुद्दा लाउने, एकैजना मान्छेलाई ती तिनवटा मुद्दा लाग्ने होइन, अनि यो नेपालको जिल्लाभरि सबै ठाउँमा घुमाउने, यस्तो पनि कानुन हुन्छ?
हिजो जसरी आरोप लगाइयो भनौँ, त्यसको खण्डन गरियो, सँगसँगै प्रमाण पनि त अदालतमा दिएको हो नि।
पुष्टि नभइकन आरोप लाउन पाइँदैन नि, त्यसमा त जसलाई लगाएर थुने नि भइहाल्यो नि। हिजो त्यही मुखले भन्छ रवि लामिछाने निर्दोष भन्ने होइन, देशको प्रधानमन्त्रीले रवि लामिछाने निर्दोष भनेको संसदको सचिवालयमा त्यो रेकर्ड छ होइन। तपाईँ हामी त जनता नि, तपाईँ हामीले कसरी बुझ्छौँ?
त्यति बेला त रवि लामिछानेमाथि कसैले मुद्दै हालेको थिएन, अर्थात् पक्राउको लागि निवेदन नै गर्नुभएको थिएन।
गलत सूचना सम्प्रेषण गर्न पाइन्छ? मुद्दा त सुन्नुहोस्, मुद्दा त कसले हाले थाहा छ?
कसले हाल्यो?
एमाले र काङ्ग्रेस मिलेर हाले हो जुन रवि लामिछानेलाई।
कहिले? जब पहिलाको सरकार ढलेपछि?
अब तपाईँ यसो गर्नु नि त, तपाईँ नभए यसो गर्दा होला नि त। रवि लामिछानेबाट जुन सम्पत्ति शुद्धिकरणको कुरा आयो नि, शेरबहादुर देउपाको सम्पत्ति छानबिन गरौँ न, केपी शर्मा ओलीकै गरौँ, प्रचण्डकै गरौँ, पहिला प्रधानमन्त्री भएर सुरुवात गरेर होइन वडाका अध्यक्षदेखि लिएर सदस्यसम्म अनि भाइटल पोस्टमा बसेको सबैको सम्पत्ति शुद्धिकरणमा मुद्दा हालौँ न, के दम छ, सकिन्छ?
अहिलेकै प्रधानमन्त्रीले भन्नुभएको होइन र मेरो सम्पत्ति केही पनि छैन, भएको सम्पत्ति राष्ट्रियकरण गर्छु भनेर त भनिसक्नु भयो त।
त्यो सुन्नु न सर, अब हो चाहिँ के भने नि, नेपालमा जनता हामी छैनौँ, हामी रैती छौँ।
अझै
त्यसो भएर काङ्ग्रेसले माओवादीले भोट हाल भन्छ, माओवादीले काङ्ग्रेसलाई भोट हाल भन्छ, सूर्यले हलोमा भोट हाल भन्छ, हलोले सूर्यलाई भोट हाल भन्छ। त्यो कसलाई भन्छ थाहा छ? त्यो रैतीलाई भन्ने हो।
यो व्यवस्था तपाईँहरूले ल्याउनु भएको
यो व्यवस्था हामीले ल्याएको होइन, यो सोचका कारण हामीले यो व्यवस्था ल्याएको होइन, त्यसै भएर म बाहिर छु।
होइन? तपाईँले पनि जनयुद्धमा जुन खालको युद्ध गर्नुभयो, सङ्घर्ष गर्नुभयो, आफ्नो परिचय छ, राज्यले चिनेको छैन त्यो हामी मान्छौँ। तर यो व्यवस्थापनमा त यो व्यवस्था ल्याउनको लागि तपाईँको ठुलो हात छ, दोषी पनि हुनुहुन्छ, ठुलो दोषी तपाईँ पनि हो, तपाईँमाथि पनि त कारबाही हुनु पऱ्यो नि।
होइन, हामी दोषी होइनौँ हजुर, हामी निर्दोष हो।
ए व्यवस्था ल्याएको कुरा चाहिँ तपाईँहरू जज लिनुहुन्छ?
व्यवस्था चाहिँ यस्तो हो, व्यवस्था फेरेर पुग्दैन, जनताको जनजीविकाको सवालमा जनताको अवस्था फेरिनुपर्छ। म त अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, संहिता सहितको संविधान खोजिरहेको मान्छे हो, होइन? एकैचोटि परिवर्तन आउँदैन हजुर, होइन? तपाईँको यहाँ नेपालमा सांस्कृतिक क्रान्ति हुन जरुरी छ, शान्तिपूर्ण सांस्कृतिक क्रान्ति हुन जरुरी छ। यसको अर्थ निकै गहिरो लाग्छ।
जसरी भन्नुभयो एकैचोटि परिवर्तन हुँदैन भनेदेखि अहिले जसरी अदालतबाट अर्थात् प्रहरी हिरासतबाट राजसभाका समर्थक, राजसभाका साथीहरू बाहिर निक्लिरहनु भएको छ हाँस्दै हाँस्दै, यो परिवर्तन हुन खोजेको हो त?
रवि लामिछाने, मैले रवि लामिछानेको मात्रै बखान गर्यो भनेर भन्नु होला।
उहाँको समर्थकहरू
अनि 87 अरब पैसा रवि लामिछानेले मात्रै खाएको हो?
डाटाले त देखायो त, उहाँको सिग्नेचर देखायो, उहाँ संलग्न भएको विभिन्न प्रमाणहरू आए।
के डाटाले देखायो? अनि त्यो सिग्नेचरै फेक हो भनेर प्रहरीको प्रशासनले भन्छ त यो चाहिँ के भने?
त्यसो हो भने त यतिका समय किन?
किन जेल चलन नगरेको? यदि रवि लामिछाने दोषी छ भने तिमी कारबाही गर न, बेसरी कडा छानबिन गर, सबैभन्दा धेरै सजाय रवि लामिछानेलाई देऊ, होइन?
तर अहिले त
सुन, अर्को कुरा रवि लामिछानेलाई देऊ। अनि त्यो गगन थापा दाजु कता गयो? खोइ त परमाणु वंश छ अरे त।
पोखरा जानुभएको छ, हिजो गएर लडीबडी गरेर अहिले अदालत वरिपरि परिसरमा लडेर बसिराख्नु भएको छ भन्ने कुरा त आयो त। रवि लामिछानेको फेक सिग्नेचर जब बाहिरिए त्यसपछिबाट पोखरा पुग्यो।
म तपाईँलाई एउटा कुरा भनिहालौँ न, त्यही पोखराको मान्छेलाई मेरो ठाडो चुनौतीको साथ म भनौँ, 7 करोड पैसा सहकारीमा जम्मा गर्ने, त्यो 7 करोड पैसा कहाँबाट आयो त्यो छानबिन हुनुपर्छ, बुझ्नुभयो? सहकारीमा 7 करोड राख्ने, त्यो पैसा कहाँबाट आएको? त्यो सब कालो धन हो, हेर्नुहोस्,
ए पोखरामा जम्मा भएको पैसा सबै कालो धन, त्यहाँ त मकै बेच्नेले राखेको पैसा त।
हो कालो धन हो। मकै बेचेर करोड जम्मा हुन्छ? मकै पोल्ने मान्छे त भात खान पाउँदैन, डेरो भाडा तिर्न सक्दैन हजुर। 1-2 लाख रुपियाँ जम्मा गर्यो होला भाडा तिर्नलाई, बच्चा पढाउनलाई, त्यो गरिबको पैसा खाएको होइन। रवि लामिछानेलाई सूर्य थापाको नेतृत्वमा संसदीय छानबिन समिति गठन गरियो भने त्यो गरिब गरिबले जम्मा गरेको पैसा होइन, त्यो पैसा चाहिँ गरिबको पैसा फिर्ताको, बचतको पैसा फिर्ता गर्नुपर्छ भनेर संसदीय छानबिन किन बनाएन? सब तस्करहरू हुन्, हेर्नुहोस्, सब तस्करहरू हुन्। राज्य सत्तामा बसेर जनता लुटेको छन्, राज्य सत्तामा बसेर जनता लुटेको छन्। अब यो देशमा होइन, यो देशमा परिवर्तनकारी शक्ति जन्मिन्छ, जन्मिन्छ, जन्मिन्छ। त्यो कसको नेतृत्वमा जन्मिन्छ होइन, त्यो एउटा शान्तिपूर्ण जनयुद्ध फेरि नेपालमा हुँदैछ, यो ख्याल गर्नुहोला।
तपाईँले जुन आरोप लगाउनु भयो यति बेला पोखरामा जुन खालको पैसा डुबेको व्यक्तिहरू सबै ठगी हुन्, भ्रष्टाचारी हुन् भने त्यसो भए उहाँहरूको पैसा फिर्ता नगरेर रविलाई खान दिने त?
रविले सहकारीको पैसा लिएकै छैन।
भ्रष्टाचारीको मात्रै लिएका हुन्।
सहकारीमा के हुन्छ थाहा छ तपाईँको? सहकारीमा के हुन्छ भने नि तपाईँको बचतकर्ताको पैसा होइन फिर्ता दिनुपर्छ, दिनुपर्छ, दिनुपर्छ। तर एउटा कुरा के हो थाहा छ तपाईँको?
तर पोखराको चाहिँ दिनु पर्दैन
होइन सुन्नु न, 7 करोड रुपियाँ पैसा कहाँबाट आयो भनेर छानबिन हुने कि नहुने? छानबिन हुनु पर्दैन।
भनेपछि अहिलेको मुद्दा
सहकारीमा, सहकारी भनेको कालो धनलाई सेतो धन बनाउने भयो नेपालमा। सहकारी त गरिबहरूको थियो हजुर, सहकारी त गरिबहरूको हो, बुझ्नुभयो? सहकारी त बङ्गलादेशमा भिखारीहरूले सुरुवात गरेको हो, तर नेपालमा चाहिँ गरिबै मार्ने नै सहकारी भयो के होइन। सहकारी सुन्नुहोस्, एक अर्कासँग सहकार्य गरेर चलाउने होइन। नेपाल सरकारले त्यसको दायरा दिएको छ। नेपाल सरकारले सदस्य नभएको मान्छेलाई ऋण दिन मिल्दैन होइन। अनि जीबी राई खोइ त, कसले लुकायो जीबी राई भन्नुहोस् त? जीबी राई खोइ? नेपालको प्रहरी प्रशासन होइन लाई मात्रै जिम्मा दिनुहोस् त, 2 दिनमा निकाल्छ नेपालको प्रहरी प्रशासनले जीबी राईलाई, 2 दिनमा निकाल्छ। खोइ जीबी राई?
भनेपछि प्रहरीलाई थाहा छ जीबी कहाँ छन् भन्ने कुरो।
उसले निकाल्छ।
प्रहरी नै होइन राजनीतिक दबाबमा हुन्छ नेपालमा, बुझ्नुभयो? प्रहरी प्रशासन, नेपालको प्रहरी प्रशासनलाई स्वतन्त्र छैन नेपालको प्रहरी प्रशासन, बुझ्नुभयो? 16-16 घन्टा ड्युटी गर्छ नेपालको प्रहरी प्रशासनले, तलब पाउँछ 28,000। प्रहरी प्रशासनलाई तपाईँ एक अहिलेसम्म तपाईँको देश लुटेको लुटै छ, जनता कुटेको कुटै छ, होइन? राजनीति गर्ने दलहरूको कम्पनी भयो क्या हजुर, होइन? नेपालमा राजनीति गर्ने दल छैन, दलालहरू छन्, बुझ्नु भएन? राजनीति गर्ने मान्छेले के भनेको हुन्छ भने नि तपाईँको राजनीति गर्ने मान्छेले सम्पत्ति कमाउने होइन, राजनीति गर्ने मान्छेले इतिहास लेख्ने हो, बुझ्नुभयो? अरू केही सोध्नु छ?
होइन, त्यसो भए अहिलेको राजसभा जसरी हामी राजनीति गर्छु, परिवर्तन गर्छु भनेर आएका छन्, उहाँहरू पनि राजनीति गर्न आएका होइनन्, दलाल गर्न दलाली भएर आएका हुन् त।
नेपालमा दल छैन दलाल छ भनेर भने मैले, होइन?
राजसभा दलाल हो कि होइन?
रासोपा दलालीको राजनीति भनेर उसको त तपाईँले देख्नै पाउनु भएको छैन। किन देख्न पाउनु भएको छैन थाहा छ?
ए राजसभा चाहिँ चोखो छन्, अरू चाहिँ सबै।
होइन, राजसभा मात्रै चोखो भन्ने कुरा होइन, त्यहाँ पनि सहकारी चलाउने मान्छे छन्, ठेक्कापट्टा गर्ने मान्छे छन्, होइन? अमेरिकादेखि आएका मान्छेहरू छन्, होइन? यहाँ नेपालमै बसेर आजीवन राजनीति गरेको म जस्ता मान्छे त हामी छौँ नि हजुर। तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै नभन्नुहोस् न, एज अ होल नेपालका युवाहरूको एउटा शक्ति बन्नु पर्यो के, त्यो त्यसको नेतृत्व जसले गर्छ त्यही पार्टीलाई 84मा जिताउनुपर्छ भन्ने भनाइ हो मेरो।
अब तपाईँ आफै भन्नुहुन्छ राजनीति दल, राजनीति अर्थात् नेपालको राजनीति कोही पनि राजनीति गर्न आएका होइनन्, फेरि 84मा त्यही दलाललाई जिताउने आह्वान गरिराख्नु भएको छ।
होइन, तपाईँ मैले भन्नु नयाँ नेतृत्व खोजिरहेको छ नेपालका जनताले,
ए नयाँ पार्टी दर्ता भयो भने चाहिँ दलाल होइनन्।
पार्टी होइन, युवाको शक्ति र अग्रजको मिलन बिन्दुबाट निष्कर्ष निकालेर, होइन, युवा र अग्रजको फ्युजनबाट निष्कर्ष निकालेर दल बन्नु पर्यो र त्यो दलले नेपालको समृद्धितर्फ अगाडि लानु पर्यो। शान्ति, सुव्यवस्था, अमन चैन, नेपालमै रोजगार, कृषिको औद्योगिकरण र उद्योगहरूलाई चाहिँ संरचनालाई फस्टाउँदै अगाडि बढाउनु पर्यो। यस्तो भिजन भएको चाहिँ पार्टी चाहियो, यस्तो भिजन भएको दल चाहियो। अब तपाईँ नयाँ बनाउनुहुन्छ कि पुरानालाई सुधार गर्नुहुन्छ, त्यो तपाईँ नेपाली जनताको कुरा हो।
भनेपछि अहिले आएको नयाँ पुस्ता तपाईँले भन्नुभएको भिजन बोकेर आउने सम्भावना छ?
अब तपाईँको के हो भने नि, सम्भावना त निकै कम छ। हेर्नुहोस्, सम्भावना कमै हो। किन थाहा छ? तपाईँको नेपालमा के हुँदैन भने नि, तपाईँको नेपालमा के छैन थाहा छ? नेपालमा के छैन थाहा छ? जसले नीति बनायो नि, जसले नीति नियम बनायो नि, उसैले त्यो नीति नियमलाई मान्दैन। त्यो नीति नेपालमा कानुनै छैन क्या। कानुन कसलाई लाग्छ? यो गरिब जनतालाई लाग्छ, धनीलाई कानुन लाग्दैन नेपालमा।
तपाईँ नेपालमा कानुन छैन भन्नुहुन्छ, यति बेला कान्छो न्यायाधीशको चर्चा उत्तिकै छ।
हो
कान्छो न्यायाधीशले यति बेला राजसभालाई, रविलाई अर्थात् युवालाई साथ दिन्छ र फैसला त्यही अनुसार आउँछ भनेर जोस जाँगर साथ यति बेला पोखरा जाने लर्को छ।
हो,
तपाईँ फेरि राजसभाले चाहिँ अदालतलाई कुरेर बसेको छ, तपाईँ फेरि कानुनलाई
अदालतले भिड हेर्दैन नि हजुर, अदालतले भिड हेर्दैन, अदालतले अक्षर हेर्छ, अदालतले भिड हेर्दैन। यो सारा संसार दुनियाँ उठे पनि तर अदालतले भिड हेर्दैन। अदालत भनेको उसले अक्षर हेर्छ, उसले प्रमाण हेर्छ, उसले यथार्थ कुरा हेर्छ, होइन? म त्यो जुन हाम्रो न्यायाधीश होइन नितेश राईज्यूलाई होइन, रवि लामिछानेलाई विवेक प्रयोग गरेर भए पनि छुटाइदिनलाई म अनुरोध गर्छु।
नीतिश राई, नीतिश।
बरु उहाँले बदमासी गरेको रहेछ भने उहाँको सम्पत्ति रोका गर्ने, सम्पत्ति रोका गरेर चाहिँ त्यो बचतकर्ताको रकम फिर्ता दिने कुरा चाहिँ उहाँले पनि रवि लामिछानेले सहयोग गर्नुपर्छ। उहाँ आफै यो मिटर ब्याजीको उसमा लागेको सम्पत्ति शुद्धिकरणमा लागेको त उहाँ आफैले हो नि। यो तपाईँको जब बेचन झापाहरू पऱ्यो नि तब सरकार डढ्यो, जब तपाईँको गिरिबन्धु टी एस्टेटतिर सुई घुम्यो नि तब चाहिँ सरकार डढ्यो, बुझ्नुभयो?
भनेपछि तपाईँ पनि भिड हेरेर मास हेरेर बोल्दै हुनुहुन्छ, रविलाई छुटाउनु पर्यो बरु बाहिर राखिदेऊ भन्नुहुन्छ।
त्यो तपाईँको यस्तो दुनियाँमा काहीँ छैन जसरी रवि लामिछानेलाई गरेको थियो। यो राजनीतिक प्रतिशोधका आधारमै गरेको हो भन्ने मेरो बुझाइ हो।
त्यसो भए अहिले जसरी रवि लामिछानेको कागज
तपाईँलाई अर्को कुरा भनौँ न, यहाँ रौतहटमा 28 जना मान्छे मारे कसले? यही राजनीतिक दलमा बसेर नेताले होइन। रामेछापमा 19-20 जना मान्छे मारेको कसले? यही राजनीतिक दलका नेतृत्वले होइन। यही सेना, यही प्रहरी, त्यही राजनीतिक दलका मान्छे मिलेर गरिब जनता मारेको होइन। तिनीहरूलाई चाहिँ यो ज्यान मुद्दा लाग्ने कि नलाग्ने? बा खेत जोत्दै गर्ने मान्छे मारे कसले? कानुन लाग्ने कि नलाग्ने?
खेत जोत्दै गरेको त माओवादीले मारेको होइन, माओवादीले मारेको होइन।
हो त्यस्तै, हो त्यस्तै सुन होइन नि हजुर, त्यस्तै रवि लामिछाने पनि राजनीति, यो घटना राजनीतिक थियो क्या होइन। बचतकर्ताको पैसा इमिडिएटली फिर्ता दिनुपर्छ, इमिडिएटली फिर्ता दिनुपर्छ, यो राज्य सत्ताले दिनुपर्छ। अब कसरी दिने? राज्यले आफूले दिने त होइन, होइन, त्यो सञ्चालक समितिबाट उठाउनु पर्यो क्या, बुझ्नुभयो?
त्यसो भए डाक्टर साहब, अहिले जसरी रवि लामिछानेको फेक डकुमेन्ट, फेक कागजात बनाएर जसरी पेस गर्यो र अहिले अन्त्यमा आएपछि यो नक्कली हो भनेर पत्ता लगाए, अब ती व्यक्तिहरूमाथि कारवाही हुन्छ कि हुँदैन, हुनुपर्ने हो कि होइन?
होइन होइन, मैले तपाईँलाई हिजो पनि एउटा अन्तर्वार्तामा भनेको थिएँ मैले क्या, त्यही पुलिस प्रशासन चाहिँ यो दोषी हो भनेर समाउँछ, त्यही पुलिस प्रशासनको ल्याबले यो चाहिँ यो रवि लामिछानेको यो सिग्नेचर चाहिँ नक्कली हो भनेर भन्छ। अनि तपाईँ कसको कुरा पत्याउनुहुन्छ हजुर? यहाँ
अहिले त उहाँलाई पक्राउ गरेको त कारवाही होइन नि। यदि सरकारले चाहेको खण्डमा कसै व्यक्तिमाथि पनि कारवाही गर्नु पाउने अर्थात् अनुसन्धान गर्न पाउने अधिकार त राज्यलाई छैन र?
राज्यलाई, राज्यभित्र मानव अधिकार पनि हुन्छ, मानव अधिकारको हनन गरेर राति चितवनमा र 12 बजे पोखरा कास्की लानलाई चाहिँ त्यो राज्यलाई अनुमति छ?
त्यो त माहौल हेरेर भोलि समाजमा उदण्ड नमचोस् भनेर सुरक्षाको हिसाबले लगिएको भनेर प्रहरीले भनिसक्नुभयो।
त्यो होइन नि हजुर, होइन, त्यो त सबै झुट कुरा थिए।
सङ्गठनले बोलेको कुरा झुट हो।
होइन, मानव अधिकारले पहिलोचोटि चिठी काटेको के हो त? दुनियाँमा अहिलेसम्म नेपालमा म 23 सालमा जन्मेको मान्छे, 33 सालदेखि म राजनीति गर्दै आएको छु। तपाईँ एउटा कुरा बुझ्नु होला, मानव अधिकारले नेपालमा पहिलोचोटि चिठी काटेको प्रहरीको आइजिपीलाई
रवि लामिछानेको केसमा।
बारेमा हो। सुन्नुहोस् अर्को कुरा, जब घाम झुल्किनुभन्दा यता उता के घाम झुल्किन्छ नि, घाम झुल्किनुभन्दा उता, अनि जब घाम अस्ताएपछि उता थुनुवाको पनि अधिकार हुन्छ, थुनुवाको पनि मानव अधिकार हुन्छ, थुनुवालाई छुन पाइँदैन। थाहा छ नि तपाईँलाई यो कुरा। अनि राति लाने कहाँ लगेको राति? अनि तपाईँको उसको वकिललाई जानकारी गराउनु पर्दैन, उसको परिवारलाई जानकारी गराउनु पर्दैन। शान्ति सुव्यवस्था अमन चैन खलबलको अवस्था भएको सिर्जना भएको हुँदा उहाँलाई हामी यसरी यहाँ लाँदैछौँ भनेर जानकारी गराउनु पर्दैन। मदन भण्डारी मारेको देश हो हजुर यो, राजा वीरेन्द्रको वंश नाश गरेको देश हो, होइन? थाहा छ तपाईँलाई? खै राजा वीरेन्द्रको वंश नाश भयो, तपाईँ यो देशको नागरिक, म यो देशको नागरिक, हामीले जानकारी पाउनु पर्दैन?
थाहा छ।
खै त्यत्रो सेना र प्रहरीले घेरेर बसेको ठाउँमा राजा वीरेन्द्रको वंश नाश भयो, तपाईँले केही थाहा पाउनुभयो? कसले मार्यो भनेर मैले केही थाहा पाएँ?
थाहा पाएन।
हो, कुरा यहाँनिर बुझ्नुहोस्। मदन भण्डारी कसले मार्यो तपाईँ हामीले थाहा पायौँ? हामी यो देशको कर तिरेको नागरिक हजुर, हामीले जान्न पाउनुपर्छ, हामीले थाहा पाउनुपर्छ, बुझ्नुभयो?
आरोप त ड्राइभरलाई लगाएको छ, ड्राइभरले मारेको आरोप लाग्यो होइन?
ए म यो देशको चेतनशील नागरिक, मैले जानकारी पाउनुपर्छ, हजुरले जानकारी पाउनुपर्छ। मभन्दा बेसी त हजुर मिडियाकर्मी हो, हजुरले थाहा पाउनुपर्छ।
भनेपछि हरेक कुरालाई गलत ढङ्गबाट शङ्का गरिहाल्नुपर्ने आवश्यक छ त तपाईँ जस्तो चेतनशील।
सँग म यो देशको सार्वभौम सम्पन्न नागरिक हो, होइन? मैले जानकारी पाउनुपर्छ, मैले बोल्न पाउनुपर्छ। सङ्घीयता त्यत्तिकै ल्याएको होइन हजुर, हामी ज्यान हत्केलामा राखेर, बुझ्नुभयो?
तर तपाईँहरूले जुन खालको संहिता ल्याउनु भयो, जुन खालको व्यवस्था ल्यायो, यति बेला तपाईँहरूमाथि नै टाउकोमा किन हानिरहेको छ त्यही व्यवस्थाले?
यो यस्तो भयो के भने जसले संहिता ल्यायो त्यो संहिताको मर्म र भावना उसैले बुझाउन सकेन, जस अर्कैले पायो। कुरा यो क्लियर छ मेरो,
बुझ्ने मान्छे चाहिँ पर्दा पछाडि बसेका हुन्।
होइन? पढ्दा पछाडि होइन, ऊ आफूलाई थाहा थिएन संहिता के हो भनेर,
त्यसो भए त्यति बेला तपाईँले विरोध किन गर्नुभयो?
त्यही विरोध गरेर मैले पार्टी नै छोडिदिएँ। हो, संहिता भनेको जसले चुनाव लडेर जित्न सक्दैन त्यसलाई चुनावमा जस लडेर जित्न सक्दैन, जस्तो अल्पसङ्ख्यक समुदाय, दलित, मुस्लिम, होइन, मधेसे, होइन, त्यस्तो वर्गलाई होइन समानुपातिक सहभागीमूलक प्रतिनिधित्व गराउने। यहाँ त समानुपातिकको कोटा त सालीलाई कालीलाई पैसामा बिक्री भयो, गलत यहीँनिर भयो।
भनेपछि अहिलेको जो डाक्टर हिरालाल भुजेल हुनुहुन्छ, माओवादीबाट व्यवस्था नबुझेपछि अर्थात् त्यहाँको भित्रको कुरा बुझ्न नसकेपछि बाहिर निक्लेको अहिलेको वर्तमानको भीम रावलको अवस्था हो।
त्यो चाहिँ म चाहिँ तपाईँको माओवादीलाई म के भन्छु भने नि, मार्क्सवाद, माओवाद, लेनिनवादको सङ्घर्ष गरिरहँदा परिवर्तन के भयो थाहा छ? व्यवस्था केही परिवर्तन भएर हुँदैन, जनताको अवस्था परिवर्तन भएको छैन र मेरो लागि त व्यवस्था पनि परिवर्तन भएको छैन। यो अहिले नेपालमा दोस्रो पञ्चायती व्यवस्थाको स्वरूप छ, जहाँ 5वटा सरकार छ।
संविधानले तिनवटा सरकारभन्दा चिन्दैन। यिनीहरू यो गद्दारहरूले के गर्यो भने पाँचवटा सरकार बनाएर देश लुट्यो। त्यो भनेको स्थानीय सरकार, प्रदेश सरकार, केन्द्रीय सरकार। अर्को जस्तो पञ्चायती व्यवस्थामा सिडिओ छ, सिडिओ अहिले पनि छ, पञ्चायती व्यवस्था त्यही हो होइन। त्यही सिडिओ भएकै कारण रवि लामिछानेलाई राजनीतिक प्रतिशोधका आधारमा लगेर थुनेको हो होइन। एउटै मान्छेलाई 50 ठाउँमा घुमाइरहेछ। ल यो के मानव अधिकार हो? मानव अधिकार खोइ रवि लामिछानेको मानव अधिकार, खोइ थुनुवाको मानव अधिकार? रवि लामिछाने जस्तोलाई त यस्तो छ भने अरू थुनुवाको हालत के होला त्यहाँ? यसरी त छर्लङ्ग बुझ्न सकिन्छ।
यो व्यवस्थासँग विरोध गर्ने भएको, व्यवस्थासँग
मेरो व्यवस्थासँग विरोध हो। म यो देशको चेतनशील नागरिक हो होइन, मेरो व्यवस्थासँग नै होइन मेरो विरोध हो, विरोध हो। म के चाहन्छु भने प्रत्यक्ष कार्यकारी राष्ट्रपति होइन, राइट टु रिकलको व्यवस्था, पूर्ण समानुपातिक निर्वाचन प्रणाली होइन, अस्तित्व सहितको पहिचान, पहिचान सहितको संहिता, कुरा क्लियर छ।
त्यसो भए त्यो भित्र पर्छ होला कसै व्यक्तिको चरित्र हत्या गर्यो भने उनीमाथि केसम्मको कारबाही हुने। मैले सोधेको प्रश्नको जवाफ तपाईँले अघि पनि दिनु भएन कि फेक डकुमेन्ट बनाउने व्यक्तिहरूमाथि राज्यको कानुनले कटघरामा लाने क्षमता राख्छ?
मैले भने त हजुर, तपाईँले सायद अब मलाई छिटो छिटो भने होइन, त्यही प्रहरी प्रशासनले यो दोषी हो भनेर लगेर थुनिरहेछ। त्यही प्रहरी प्रशासनको ल्याब टेस्ट गर्दाखेरि उसको चाहिँ त्यो सिग्नेचर मिल्दैन भन्छ। यो के भने?
यो त हो, यही के भने यो जनताले बुझेनन्, जनताले बुझेनन्।
अनि कारवाही हुनु पर्दैन त?
मैले त्यही प्रश्न तपाईँलाई आग्रह गरेको।
अनि कारवाही हुनु पर्दैन? अनि त्यही प्रहरी भनेको देशको कानुन लागू गर्ने संस्था हो, बुझ्नुभयो कि भएन होइन? रवि लामिछानेलाई तिमी छानबिन गर, बेसरी छानबिन गर, तर शेरबहादुर देउवालाई पनि छानबिन गर न। मुद्दा हालेको छ त, मुद्दा परेको छ त होइन? साहसी मान्छे पनि छन् नि यहाँ होइन, उनीहरूमाथि छानबिन, उनीहरूको सम्पत्तिमाथि शुद्धिकरण हुने कि नहुने, शेरबहादुर देउवाको सम्पत्तिमाथि शुद्धिकरण हुने कि नहुने, केपी शर्मा ओलीको हुने कि नहुने, प्रचण्डको हुने कि नहुने, माधव नेपालको हुने कि नहुने, झलनाथ खनालको हुने कि नहुने होइन? 70 करोड रुपियाँ लगेर सर्प पाल्ने, उहाँ भैँसी पाल्ने किसानले उहाँ बिमा पाएको छैन, झलनाथ खनाल लगेर 70 लाखमा सर्प पाल्छ। के हो यो? तपाईँहरूको मिडिया त्यतातिर तेर्सिनु पर्यो हजुर।
त्यसको विरोध गरेका हौँ, तर तपाईँहरू यही व्यवस्थासँग लडेर बसेका, यही व्यवस्था ल्याउने व्यक्तिहरू नै यति बेला अलमलमा परेर कुनामा बसिराख्नु भएको छ।
मैले राष्ट्रिय योजना आयोगको एकजना राउत थरका मान्छे रहेछन्, राष्ट्रिय योजना आयोगको अध्यक्ष प्रचण्ड प्रधानमन्त्री हुँदा किसानले चाहिँ मल पाएको छैन, तपाईँहरू झलनाथ खनाललाई 70 करोड चाहिँ सर्प पाल्न दिनुहुन्छ, यो के हो भनेर सोधेको, उहाँले के भनेर जवाब दिनुभएको थियो थाहा छ मलाई, माओवादी पार्टी कार्यालयमा होइन।
हजुर,
अनि यो चाहिँ के के को औषधि हुन्छ त्यस्तो यहाँ त्यहाँ भनेर मलाई चित्तबुद्धि जवाब नै दिनु भएन उहाँले होइन।
भनेपछि सर्प पाल्नुको अर्थ छैन?
सर्प
सर्प पालेर राज्यलाई कुनै थप बल पुग्छ ला, अर्थात् आर्थिक रूपमा केही थप बल पुग्छ भने त पाले भयो त। भैँसी पालेर दुध दिएर घिउ बेचिन्छ, त्यो पनि त आर्थिकसँग जोडिन्छ।
तपाईँले कस्तो गजबले जवाब दिनु मन लाग्यो मलाई। सर्प त जङ्गलमा त्यसै छ नि, पाल्नै पर्दैन नि। झलनाथ खनालले पाल्नुपर्छ त सर्प? ऊ मेरो दोलखामा जानुहोस्, मेरो वनभरि सर्पै सर्प छन्, तराईमा जानुहोस् पत्लैयामा सर्पै सर्प छन् होइन। हो त्यसलाई चाहिँ त्यही काउन्टर पुरा क्याम्पमा ठोकेर ती पाल्नु न सर्प, 70 करोड चाहिँ किन दिए? तपाईँको बाउ किसान, तपाईँको बाउ किसान, तपाईँको बाउलाई 5 लाख रुपियाँ ल त 5वटा भैँसी पाल भनेर दिएको भए पो तपाईँ खुसी हुनुहुन्छ।
सर्पको लागि आरा।
झलनाथ खनाल यहाँ डल्लुमा महल भएको झलनाथ खनाललाई अनि 70 करोड त्यो केपी शर्मा ओलीले खुसी पार्न दिएको, पार्टी नफुटाओस् भनेर, यो एमाले पार्टी नफुट्दै दिएको, बुझ्नुभयो?
त्यसो भए
70 करोड लगाएर कति खाइदियो होइन। अनि त्यहाँबाट यहाँ डल्लु आवासमा मजाले महलमा बसेको छ, आर्मी सेना पुलिसले घेरा हालेर राखेको छ उसलाई। तपाईँलाई म एउटा कुरा नभनी नहुने कुरा भनौँ, यो जबसम्म आर्मी सेनाले यो राजनीति गर्ने नेतालाई सुरक्षा दिन्छ नि तबसम्म नेपालमा भ्रष्टाचार भइरहन्छ, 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 भइरहन्छ। म त यो सुरक्षा नीति नै बदल्नुपर्छ, सुरक्षा नीति बदल्नुपर्छ। पदमा रहन्जेल तिमी सुरक्षा ल्याऊ, पदमा हटेपछि सुरक्षा लिन पाइँदैन भनेर कानुन बनाइदिनुहोस्। यहाँ नेपालमा भ्रष्टाचार 50% हट्छ। हजुरले दिनुभएको समयप्रति आभार व्यक्त गर्दै केही छ कि हजुर?
छैन। जुन पछिल्लो समय आम जनताले खोजेका प्रश्न तपाईँ लामो समयदेखि हराउनु भएकोले आज हामीले तपाईँलाई फेरि घचघच्यायौँ। समय समाप्तको लागि धन्यवाद र कुनै नयाँ विचारको साथ फेरि पनि आउनेछौँ।
हस्, धन्यवाद। यहाँले पनि आफ्नो समय खर्च गरेर यहाँसम्म आइदिनु भयो, मौका दिनुभएकोमा हजुरप्रति आभार व्यक्त गर्दै हस्, नमस्कार, नमस्कार, नमस्कार।